नमस्कार सेवानी सम्पूर्णमा है। र आज चाहिँ हामी ओकाइटी चियाबारीको चाहिँ एउटा सुन्दर ठाउँ आदर्श नगर पनि भन्छ अथवा पुरानो नाम चाहिँ हात्तीसुडे भन्छ है, त्यहाँको भ्रमणमा छौँ। साथमा चाहिँ हाम्रो यहाँ सङ्गीत निछा छ, सङ्गीत निछासँग नै हामी जाँदैछौँ र हामी चाहिँ अहिले निङ्गाले फाटकबाट भित्र पसेको हो र यो सुन्दर बाटो देख्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो र यो भिडियो बनाइरहेको छौँ र त्यहाँनिर हाम्रो सानो काम छ है। र साथसाथै त्यहाँनिर बाटोको चाहिँ कार्पेटिङ हिजो अस्ति मात्रै शिलान्यास भएको थियो र कार्पेटिङको काम सुरु भएको रहेछ, त्यसको पनि हामी वस्तुस्थिति बुझ्नु है गएको छौँ। यो चाहिँ हाम्रो पिजिएसटी 1 को हाम्रो सङ्गीत निछा नै हुनुहुन्छ है, सदस्य हुनुहुन्छ, पञ्चायत सदस्य हुनुहुन्छ र उहाँको एरिया परेको हुनाले हामी त्यहाँ भिजिट गर्नु गइरहेछौँ, कस्तो काम गर्दैछ त्यो हेर्नुको लागि पनि गइरहेछ। र उहाँ हाम्रो पञ्चायत सदस्य भएको हुनाले, उहाँकै एरिया भएको हुनाले उहाँको पनि दायित्व हो भनेर उहाँले पनि आफू बुझ्नु गइरहेछ कस्तो काम चलिरहेछ भनेर। त्यसमा साथमा म पनि छु र आज हामी त्यहाँको भ्रमण गर्नेछौँ र के कस्तो बाटोहरू बनिएको रहेछ है। र सम्भव भए गाउँवासीहरू भेट्यो भने पनि उहाँहरूमा को प्रतिक्रिया पनि हामी लिनेछौँ। र अहिले चाहिँ हामी ओकाइटी भित्रिसकेको छौँ है। यो ओकाइटीको यो यसलाई तारसिङ के डाँडा गाउँ पो भन्छ नि यो
यसलाई तपाईँको क्याम्प
क्याम्प अलिक पर बिच गाउँ सुरु भइहाल्छ, क्रिकेट ग्राउन्डको छेउमा भनौँ है।
लाइन, हजुर, क्याम्प लाइन।
अब यहाँबाट चाहिँ हामी ओकाइटी प्रवेश गरिरहेछौँ। ओकाइटीबाट चाहिँ ओकाइटीको अफिसको हुँदै हामी तल जान्छौँ, जहाँ चाहिँ इँटा भट्टा भन्छ, त्यो चाहिँ इँटा भट्टा कि के भन्छ, इँटा भट्टा होइन, इँटा भट्टा भन्छ।
इँटा भट्टा,
त्यो इँटा भट्टा भन्यो, इँटा भट्टी भन्थ्यो।
इँटा भट्टी।
त्यो त ब्रिटिसहरूले चाहिँ पहिला फ्याक्ट्री बनाउँदाखेरि चाहिँ 18औँ शताब्दीको कुरा है, त्यो इतिहास छ। त्यहाँनिर चाहिँ इँटा बनाउँदाखेरि इँटाको भट्टी थियो अरे, त्यो इँटा बनाएर चाहिँ उहाँहरूले फ्याक्ट्री बनाएको अरे भनेर चाहिँ ब्रिटिसहरूले त्यसो भनेर चाहिँ त्यसलाई चाहिँ इँटा भट्टी भन्छ। तर अहिले भग्नावशेषहरू केही छैन र पनि इँटा भट्टी भनेर चाहिँ त्यसलाई चिन्छ। त्यो चाहिँ दुईवटा दो बाटो छ। देब्रेपट्टि हामी सिधै गयौँ भने चाहिँ हात्तीसुडे गाउँ जुन चाहिँ अहिले बाटो बनिँदैछ त्यहाँ पुग्नेछौँ भने, दाहिने गयो भने चाहिँ हामी ओकाइटीको फ्याक्ट्री जो गोदामधुरा छ, जो एकदमै नेपाल, भारत र नेपालको सिमानाको निकट समय बाटो छ है, त्यहाँसम्म छ, कार्पेटिङै छ। हामी जति भिजिट गरेर आएको र आज चाहिँ हामी त्यहाँको भ्रमण गर्नेछौँ। अन्तिमसम्म भिडियो हेरिदिनुहोस् होला के कस्तो छ है। एकदम हिडन प्लेस भनौँ, हरियाली चियाबारी है यस्तो छ। हामीले चाहिँ मिरिक भनेपछि चाहिँ खालि झिल वरिपरिको डाँडाकाँडा मात्रै बुझ्छौँ, तर मिरिकदेखि अलिकति बाहिरतिर हामी गयो भने वरिपरि यसरी चियाबारी ओकाइटीको झन् विशेष एकदम प्राकृतिक सुन्दरता भएको ठाउँ छ है। र यो ठाउँहरू पनि हामीले घुम्नुपर्छ। यसलाई हामीले ग्रामीण पर्यटक केन्द्रहरू पनि बनाउन सक्छौँ है, चाह्यो भने केही न केही एउटा पर्यटक भित्राउने बहाना, एउटा केही न केही आधार हुनुपर्छ। तर अब जो पनि प्राकृतिक यहाँ होमस्टेहरू पनि छैन, लगभग छैन नै लाग्छ मलाई है। होमस्टेहरू भएपछि टुरिस्टहरू आउँछ, घुम्छ है, र यो पहलहरू पनि भए चाहिँ एकदम राम्रो हुनेछ। र अब यो चाहिँ सिधै गयो भने चाहिँ ओकाइटी बिच गाउँ भइहाल्यो। हामी देब्रेपट्टि लाग्दैछौँ, अहिले हामी देब्रेपट्टि लाग्यौँ है। र अहिले चाहिँ अब हामी यहाँ इँटा भट्टी भन्ने ठाउँमा आएको छौँ। यहाँदेखि चाहिँ गाडी जानु सक्दैन रहेछ, यो गिटीहरू मेटलहरू बिछाएको रहेछ। गाडी चाहिँ हामीले यहीँ राखेर चाहिँ हामी यहाँ गइरहेछौँ। हाम्रा पञ्चायत सदस्य हुनुहुन्छ यस क्षेत्रको सङ्गीत राईज्यूसँग आज हामी भ्रमणमा गइरहेको छौँ। कति किलोमिटर होला हौ नि यहाँबाट चाहिँ?
यो चाहिँ 1 किलोमिटर छ।
1 किलोमिटरको है, 1 किलोमिटरको।
हजुर,
र हाम्रो यहाँ पञ्चायत सदस्य हुनुहुन्छ पिजिएसटी 1 को, र उहाँको एरियामा चाहिँ हात्तीसुडे जाने बाटो इँटा भट्टीदेखि चाहिँ कार्पेटिङ आजदेखि सुरु भइरहेछ र उहाँसँग नै आज हामी, उहाँ पनि स्वयं भिजिट गर्नु गइरहेको छ कि के कस्तो काम भइरहेछ भनेर। र यसमा हामी, म पनि छौँ र हामी वस्तुस्थिति बुझ्नेछौँ र हाम्रा यहाँ सदस्य सङ्गीत राईसँग नै हामी गइरहेछौँ। यो ओकाइटी चियाबारी अन्तर्गत पर्ने मिरिक महकुमा पर्छ। पारी देखेको नेपाल है, कति राम्रो देखेको है, पत्ती त ल आएको रहेछ है।
पत्ती पनि मजाले आएको छ अहिले है।
यो त यो बाटो कार्पेटिङ त कहिले भएकै थिएन, यो पहिलोचोटि हो नि।
यो त एकदमै पहिलोचोटि हो यो कार्पेटिङ भएको। पहिलेतिर अलिअलि कमानले मेन्टेनेन्स चाहिँ गरेको, यताउता गरेको थियो। अब यस्तो बाटोमा हिँड्नु पर्थ्यो, गाडी चियापत्तीहरू ल्याउनु पनि एकदमै असुविधा थियो। त्योहरू पनि त्यसलाई पनि सुविधा हुन्छ।
गाउँवासीलाई पनि त धेरै।
गाउँबस्ती त तपाईँको एकदमै उहाँहरूलाई त यस्तो पहिलेतिर यस्तो प्रब्लम हुन्थ्यो कि उहाँहरूको त अब नानीहरू के हुनेवाला छ भने पनि एक हप्ता अगाडि नै माथि मिरिकतिर राखेर 9 नम्बरतिर राखेर गर्नुपर्ने, लानुपर्ने, हस्पिटल लानुपर्ने त्यस्तोहरू।
अँ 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 विद्यार्थी स्टुडेन्टहरूलाई पनि त है।
विद्यार्थीहरू त अब बिचरा मेरै साथीको नानीहरू अब बोकेर लिएकोहरू छ तपाईँको के सानो सानोमा बोकेर।
अँ ए ए प्राइमेरी स्कुल पढ्दा नर्सरी पढ्ने नानीहरूलाई।
अब त त्यस्तो परेन, धेरै राम्रो भयो। त्यसको लागि चाहिँ हजुर नर्सरी पढ्ने होइन, त्यसको लागि चाहिँ एकदम मरिमरि हाम्रो अमित थापा सरलाई चाहिँ धन्यवाद।
हजुर।
अन्त यो कतिजना अहिले सोसियल मिडियामा हालिरहेको छ जिटिएले काम गरेको छैन, जिटिएले काम गरेको छैन भनेर है।
अँ
तर एक्चुअलमा राम्रोसँगले हेरेर बुझेर गऱ्यो भने काम गर्छ जिटिएले है, सिस्टममा गर्नु पऱ्यो।
गर्छ, गरिरहेछ।
अब एकैचोटि त जे कुरो पनि हुँदैन है।
अँ त्यही त आज यो त अब कहिले नबनेको ऐतिहासिक काम जस्तो लाग्छ, किनकि यहाँ गाउँवासीले त अलकत्रे बाटो त देखेकै थिएन होइन, त्यस्तो दुःखहरू थियो भयो, अब खप्नु परेर चाहिँ उहाँहरू हिँड्नु पर्थेछ होइन, विद्यार्थी दुख बिमार हुँदाखेरि रासिन पानी ल्याउनु पनि होइन त्यस्तो थियो।
हजुर हजुर देखेको थिएन। हजुर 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 हजुर
तर अब यो पहिलोचोटि नै ऐतिहासिक काम यहाँ अलकत्रे हुँदो रहेछ होइन, आजदेखि चाहिँ कार्पेटिङको काम भइरहेको रहेछ, त्यसले गर्दा एकदमै राम्रो पनि भयो।
हजुर हजुर हजुर
साथसाथै अब यो छिमेकी राष्ट्र हाम्रो नेपाल है, यो सिरबुङहरू एकदम नजिक छ, निकट छ।
हजुर
अब राष्ट्र अब यहाँबाट एउटा सिमाना भएको हुनाले अब गाडी आउजाउ पनि भइहाल्छ, आउनु जानु मानिसहरूलाई पनि सुविधा पनि हुन्छ होइन, व्यापार वाणिज्य पनि हुन्छ नि त, पारीको सामानहरू पनि यताको सामानहरू ल्याउनु होइन, हाम्रो क्षेत्रवासीहरूले त्यसको लाभ उठाउनु सक्छ होइन जस्तो लाग्छ।
हजुर।
ए अहिले चाहिँ यस्तो भइरहेको रहेछ यो है।
यो हामीले नेक्स्ट इयर पहिलेको छ कि हामीले यो गरेको रोपेको थियो पञ्चायत मेम्बरहरू सबैजना प्रधानहरू हजुर राम्रो भएको
अँ शिलान्यास अँ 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 ए अँ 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 राम्रो सप रहेछ त हौ है। अँ चियापत्ती त कति टिप्नु भयो अहिले?
ए 3-4 किलो।
3-4 किलो? दिनमा कति किलो टिप्नु?
हजुर, दिनमा हुन्छ नि, हुने 25 अब जस्तो 10-12 किलो।
25-26 है अहिले त 25।
हजुर, अहिले त हजुर
तपाईँहरूले चाहिँ एक्स्ट्रा टार्गेट हुन्छ कि के हुन्छ टिप्दाखेरि चाहिँ अहिले चाहिँ कति दिनमा?
टार्गेटै हुन्छ हाम्रो। अब होइन, ठिका दिन्छ कि, ठिका दिन्छ।
हजुर
अहिले 2 किलो ठिका चल्दैछ आजसम्म हो, भोलिदेखि चाहिँ एभरेजमा हाल्छ अरे।
हजुर। 2 केजीभन्दा बेसी टिप्यो भने चाहिँ यसको एक्स्ट्रा पैसा पर्छ?
हजुर, एक्स्ट्रा पैसा अब 15 केजी दिन्छ बिघा।
ए 15 बिघामा चाहिँ है।
हजुर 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 हजुर।
ए भनेपछि तपाईँहरूलाई फाइदै रहेछ है कि कस्तो लाग्छ?
अब फाइदै सक्यो भने फाइदै हो, यति बेला सक्छ समय अब कमाउनु।
दुई अँ हजुर हजुर हजुर। ए हुन्छ, अब त्यो बाटो पनि बनिँदो रहेछ, तपाईँहरूलाई पनि सुविधा होला, मेलो कता कता तल तल पनि पर्छ होला नि त।
हजुर हजुर हजुर, तर पर्छ नि, आउनु तल सब पर्छ हाम्रो तल।
ए तर बाटो यसो भयो भने त अब अँ ए पारीसम्म पुग्छ है, पर्छ है।
यो बनिसकेपछि त धेरै सुविधा हुन्छ नि तपाईँहरूलाई पनि हिँड्नुहरू है।
हजुर हजुर।
हुन्छ हवस्।
अलिक सुविधा हुँदै जान्छ। त्यहाँदेखि ड्रेन बनाउनुपर्छ, ड्रेन छ तपाईँको, वालहरू छ है, कलपटहरू छ बनाउनु पर्ने धेरै कुरो छ।
ड्रेन। ए ए
अहिले चाहिँ हामी यो कन्ट्र्याक्टरहरूसँग बसेर चाहिँ कसले चाहिँ कार्पेटिङ गरिदिइहाल्नु भनेर चाहिँ कार्पेटिङ उहाँहरूले गरिदिनु हुँदैछ।
ए भनेपछि हात्तीसुडे गाउँ भनेपछि यो तलको है, एकदमै लगभग 20-25 कति घर छ हौ?
हजुर यो तलको गाउँ हो। हजुर 15-20 20-25 घर छ नि।
हजुर। ए यो तपाईँकै एरिया पर्यो।
हजुर मेरै एरिया पऱ्यो।
यसको लागि चाहिँ त जुन अब यो बाटो है बनिनुमा त तपाईँको ठुलो हात छ, तपाईँकै एउटा पहल हो होइन। र अब तपाईँ किनकि यहाँको हो, यहाँको जुन क्षेत्रवासी भनौँ न, हात्तीचुडे गाउँवासीहरूको दुःख बुझेर तपाईँलाई अब एउटा भोट दिएर जिताएको हो होइन।
हजुर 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 हजुर।
र अलकत्रे बनिनुलाई चाहिँ अब तपाईँलाई कतिको सङ्घर्षहरू गर्नु पर्यो होइन, र क्षेत्रवासीहरूले पनि तपाईँमाथि ठुलो भरोसा राखेर नै जिताएको हो होइन। तपाईँ के भन्नु चाहनुहुन्छ?
यसमा चाहिँ अब सबसे उहाँहरूको पहिले नै डिमान्डै यही थियो, मलाई चाहिँ अब सघाएपछि चाहिँ यही नै अब बनाइदिनुहोस्, जसरी भए पनि गरिदिनुहोस् भन्नुभएको थियो होइन।
हजुर हजुर
यसको लागि चाहिँ एकदमै म लागि परेँ है।
हजुर
उहाँहरूले भोट दिएर मलाई जिताउनु पछि चाहिँ म एकदमै लागि परेर कोही कोही बेला तल पिन्टल भिलेज गएर, कोही बेला यहाँ माथि आउँदा भेटेर है, कोही बेला दार्जिलिङ गएर, अब त्यसो गरेर हामी एउटा टिमै छौँ।
हजुर
टिमै मिलेर हामी हाम्रो पिजिएसटी वानको जति पनि हामी मेम्बरहरू एउटा टिम छौँ, टिमै मिलेर सबैजना मिलेर नै खटेर चाहिँ आज यो सक्सेस भएको छ यो बाटो है।
हजुर
अन्त यो बाटो मात्रै होइन, माथि हाम्रो सपन भण्डारीको पनि भइरहेको छ। अब नेक्स्टमा यही सायद यही हप्तातिर अब दुईवटा पनि हुन्छ होला तपाईँको। अन्त एउटा अस्तिको दिन टेन्डर भएको छ सिस्नेको अब तपाईँको यो 17-18 तारिक खोलिन्छ भन्दै थियो उहाँको पनि त्यहाँको पनि काम।
हजुर ए हजुर हजुर हजुर
अन्त त्यो भएर चाहिँ एकदमै राम्रोसँगले अब हामी टिम भएरै खटेर राम्रोसँगले नै भइरहेको छ भन्नु पऱ्यो।
हजुर। तपाईँलाई त एउटा खुसीको महसुस पनि भइरहेको होला जो कुरो।
एकदमै एकदमै मलाई एकदमै खुसी छ। यो अब ब्रिटिस टाइमदेखि नबनेको चिज चाहिँ अहिले बनेर आउँदा त एकदमै म खुसी छु तपाईँको।
हजुर, ठुलो एउटा उपलब्धि पाएको जस्तो भएको होला नि त।
हजुर हजुर एकदम।
अब यो बाटो है कार्पेटिङ यहाँ भएको रहेछ है, भनेपछि एकदमै राम्रो हुँदो रहेछ। जाउँ है, अब पानी हल्का पर्दैछ, यो अब कम्प्लिट गर्नै पर्छ। यसले गर्दा बाटो एकदमै यसरी। यो त आज नै आजदेखि सुरु भएको होइन त?
आजदेखि नै भएको
अँ, भनेपछि यति मेलो त आइसकेछ भनेपछि त है यो त।
त्यो बिच बिचमा गर्छ होला।
अँ अँ, कस्तो लाग्यो तपाईँ त यो भिजिट गर्नु आउनु भएको होइन, यो कामहरू कस्तो लाग्दैछ तपाईँले यसो?
तपाईँ मलाई त एकदम खुसी लागिरहेको छ एकदमै।
अँ होइन, कामहरू नि यो जुन
कामहरू पनि एकदमै ठिकै छ
अहिले हेर्नुहुन्छ होला नि त होइन, कसरी के के गरेर गर्दैछ।
हजुर।
र त तपाईँको वालहरूको पनि जरुरत देख्दैछु मैले है।
हजुर, यहाँ हुन्छ तपाईँको भल कि पछि चाहिँ यो सकिहालेपछि चाहिँ ढुक्कै हुन्छ नि त।
अँ अँ अँ
कार्पेटिङ सकेपछि चाहिँ अब मोटामोटी गाडी हिँड्दै गर्छ है।
अँ अँ
अब यहाँको बिचरा नानी उहाँ हेर्नु, नानी पुऱ्याएर आउनुभएको स्कुल।
ए स्कुल है, लन्च पुऱ्याएर आयो यति बेला
हजुर हजुर, लन्च पुऱ्याएर आउनुभएको। अब नानी ल्याउनु पनि भरे जानुपर्छ, त्यस्तो असुविधा छ क्या यहाँनिर।
जानु पऱ्यो। अँ भनेपछि यो हात्ती सुडेको पहिलो घर यता, अरू गाउँ उता पनि छ है।
हजुर हजुर, उतातिर छ।
भनेपछि एकदमै हाम्रो नेपालसँग चाहिँ एकदम वल्लो र पल्लो पो रहेछ त है।
हजुर हजुर, त्यो चाहिँ पञ्चायतबाट बनिएको।
इमेज पञ्चायतबाट बनेको।
हजुर, यो बाटो चाहिँ पञ्चायतबाट बनिएको।
अँ 500 मिटर कति होला यो?
यो तपाईँको 300 350 मिटर छ यहाँ।
ए हो, ए
हजुर, 350 छ। यसले चाहिँ SWM unit यहाँनिर छ, त्यसको लागि यो बनिएको।
अँ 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 ए
यसले गर्दा, यो बाटोले गर्दाखेरि त्यसलाई पनि हामीलाई धेरै नै सुविधा हजुर पुग्छ तपाईँको।
अँ भयो। ए एकदम राम्रो भएछ। यो एसएसके स्कुल हो कि के हो यो? के पञ्च एसएसके है?
हजुर हजुर हजुर।
ए रोडर पानी परेर बाटोमा ढ्याप्पै एकदम राम्रो भएछ त। राम्रो काम भएछ एकदम। यहाँदेखि चाहिँ सुरु।
उता नलैजा भने यहाँ
ए लु,
घरमा
सङ्गीतजी हुनुहुन्छ, पञ्चायत सदस्य हुनुहुन्छ है तपाईँको क्षेत्र आदर्श नगरमा है। तपाईँ यहाँ बाटो बनिँदैछ भनेर तपाईँ भिजिट गर्नु पनि आउनुभयो है, निरीक्षण गर्नु आउनुभयो, के कस्तो भेट्नुभयो, कामहरू कस्तो भइरहेको रहेछ तपाईँको हिसाब?
काम त एकदमै एक नम्बरमै हुँदो रहेछ कामहरू। अहिले हेर्नु न, यो अहिले पानी पर्दा पनि मजाले छोपेर मालहरू राखेर है गरिरहनु भएको थिएछ, एकदम राम्रो लाग्यो।
हजुर हजुर हजुर
अन्त त्यो भिटामिनहरू पनि मजाले पाकेको रहेछ राम्रोसँगले।
हजुर
अब मलाई धेरै अब विश्वास छ, अब जुन हाम्रो कन्ट्र्याक्टर हुनुहुन्छ है, उहाँले राम्रो काम गरिदिनुहुन्छ भनेर।
हजुर हजुर, के कस्तो निर्देशहरू दिनुभयो कन्ट्र्याक्टर साहबहरूलाई?
हजुर, त्यही मैले भनेको थिएँ, एकदम राम्रोसँगले काम गरिदिनु है, तेलहरू राम्रोसँगले लगाइदिनु, त्यही हो।
हजुर हजुर, अब फेरि तपाईँ आइरहनुहुन्छ होला नि त, किनकि यो त।
अब विशेष त अब कोही बेला तेलहरू कम्ती भयो। म बिच बिचमा आइरहन्छु तपाईँको, बिच बिचमा आएर हेरिरहनु पर्छ, किनभने यो बाटो भनेको चाहिँ अब फेरि फेरि बनिरहँदैन है। अन्त त्यो भएर चाहिँ अब हामीले यसलाई चाहिँ एकदमै हामी ध्यान दिएर चाहिँ गऱ्यौँ भनेदेखि यसले कमसेकम 10 वर्षसम्म चाहिँ टेकियोस्, तब चाहिँ अब हामीलाई पनि राम्रो हुन्छ है।
हजुर हजुर, हुन्छ, हवस्, तपाईँलाई धन्यवाद है।
Thank you.
तपाईँ एकजना जिम्मेवार एउटा पञ्चायतको सदस्य भएर तपाईँले जुन एउटा उदाहरण दिनुभएको छ, जुन काम चलेको छ, भिजिट गर्नुहुँदैछ होइन, गर्नु पनि भयो, काम के कस्तो भइरहेछ र हामी पनि एकदम खुसी लाग्यो, किनकि हामीले यसरी नै गाउँठाउँमा काम हुँदा आफू स्वयं बस्नुपर्छ। इभेन गाउँवासीहरू जस्तै आयुष राईज्यू यहाँ हुनुहुन्छ, उहाँहरू पनि हेरिरहेछ होइन, सकाएर गरिरहनु भएको छ कन्ट्र्याक्टर साहब काम गर्ने लेबरहरूलाई पनि होइन। र यो आफ्नो ठाउँमा बनेको आफूले पनि दायित्व बन्छ कि कसो, के भन्न चाहनुहुन्छ आयुषजी?
हजुर, अब दायित्व त बन्छै बन्छ। अब यो धेरै है हाम्रो सपनै भनौँ न, एउटा सपना थियो।
हजुर
अब यहाँ हाम्रो सङ्गीत दाको थ्रु, जिटिएको थ्रुबाट चाहिँ अब यो पुरा हुँदैछ र पुरा एकदम 100मा 120% दिएर नि हाम्रो सङ्गीत दाले चाहिँ अब यसमा युद्ध स्तरमा काम सुरु गर्नु भएको छ कन्ट्र्याक्टरहरू लिएर।
हजुर हजुर हजुर,
र यसमा हजुर अब आजबाट चाहिँ अब यो कालोपत्रे बाटो हुँदैछ र चाहिँ एकदमै अब अघि पनि भनिसकिहालेँ है, एकदम खुसी नै छु।
ए हजुर हजुर, खुसी र हेर्नु पनि हुँदैछ यसरी है।
र यो हजुर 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 एकदम निगरानी पनि हुँदैछ, कस्तो काम कुरो हुँदैछ, यो नम्बर वानै काम हुँदैछ।
हजुर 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 हजुर, हाम्रो यो अब तपाईँको यो गाउँ है, यो ओकाटीको लोवर ओकाटी पर्छ, आदर्श नगर भनिन्छ है, पुरानो नाम त हात्तीसुडे पनि भन्छ।
हजुर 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 हात्तीसुडे गाउँ हो। अहिले चाहिँ अब युवाहरूले परिवर्तन गरेको
र अब यो त एकदमै नेपाल देशको सिमाना हो है।
एकदमै हजुर सीमान्त एरिया सठिक।
यहाँ हजुर, यहाँ कति घरहरू हुनुहुन्छ तपाईँहरू?
कति घर भन्दा पनि अहिले हामी सबैजना थियो भन्दा अब यो 2-3 घर त अब दिल्लीतिर कता जानुभएको छ।
हजुर हजुर,
अहिले हामी 12-13 परिवार चाहिँ यहाँ बसिरहेको छौँ। स्टिल चाहिँ 2 परिवार चाहिँ अब दिल्लीतिर कता कता हुनुहुन्छ।
बसिराख्नु भएको छ। हजुर। ए मतलब यो ओकाटी चियाबारीमै छ है तपाईँहरूको?
हजुर हजुर हजुर
यो नेपाल त यहीँ हो पारी होइन?
हजुर। यो देख्दै गरेको पारी अब यो समालबुङ अन्तु डाँडा भन्छ माथि, अब यो देखिरहनु भएको छ।
हजुर हजुर,
र यो चाहिँ एकदमै हाम्रो अब ती पारिपट्टि चाहिँ अब यो नङमासु जस्तो एउटा उयो पनि छ, सम्बन्ध पनि छ भनौँ न, अन्तर्राष्ट्रिय बोर्डर।
सम्बन्ध भएको है। हजुर। ए भनेपछि तपाईँहरूको त समाजमा पनि छ होला। आऊ
आउजाउ भन्दा अब समाज त अब हुन त यताको त यतै नै छ, तर अब मर्दा पर्दा यताउता पर्दा चाहिँ बिहा बटुलोमा हामी गएर लेखाउने कामहरू है गर्छौँ।
बिहा बटुल। हजुर
यो अब एउटै अब दाजुभाइ उता पनि हाम्रै नेपाली दाजुभाइ, अन्त त्यो भएर त्यस्तो सम्बन्ध छ हाम्रो।
हजुर हजुर। ए ए अब उता हेर्दा त यसो होमस्टेहरू पनि देखिरहेको छौँ है।
हजुर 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 हजुर।
पारी चाहिँ वारी चाहिँ होमस्टेहरू अब अहिले भर्खर त बाटो आउँदैछ है।
बाटोले गर्दा मेन चाहिँ अब यस्तो नि त, अब विकासको मेरुदण्ड भनेकै रोड हो होइन।
हजुर
अब रोडको अभावले गर्दा यो गाउँ एकदम ओझलमा थियो भनौँ न, अब ओझलमा थियो।
हजुर हजुर हजुर
आज चाहिँ अब हाम्रो सपना अलिकति अब साकार भएको छ है।
हजुर
अब सम्भवतः यहाँ पछि पछि अब हेर्दैछौँ भविष्यमा इको टुरिज्महरूको पनि है धेरै अब सम्भावना बोकेको ठाउँहरू छ यो।
हजुर हजुर हजुर।
अब तपाईँले पनि देख्नु सक्नुहुन्छ यो रोड भएपछि है, सुन्दर डाँडा पखेराहरू हो।
ए हजुर, यति सुन्दर है, सुन्दर। हजुर, प्राकृतिक सौन्दर्यहरू भरपुर भएको ठाउँ रहेछ यहाँनिर त।
हजुर हजुर
मेची नदी यहीँनिरै छ होइन, त्यहीँ छ, खोला पनि छ होइन, जसले गर्दा झन् धेरै राम्रो नै हुन्छ।
हजुर हजुर हजुर
किनकि आजकल त खोलाहरू छन् पनि धेरै पर्यटन उयसमा चाहिँ थप एउटा हुन्छ नि त, केन्द्र बन्छ है खोला, अझै झरनाहरू भइदियो भने होइन।
हजुर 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 हजुर।
यहाँ झरना पनि छ भन्ने सुनेको थियो हो।
यो झरना यो पारिपट्टि चाहिँ अलिकति ओझेलमै नै छ कि, तर यो ठाडे खोला भन्छ कि, नभनेको पनि यो 100 फिट 100-150 फिट अल्गो छ।
हजुर।
यो चाहिँ हिउँदोमा देख्छ फेरि। यो चाहिँ अब अहिले चाहिँ यो पौलहरू के के पलाएकोले गर्दाखेरि रुखहरू बढेकोले अलिकति यो ठाडे खोला भन्ने छ यो।
ए अँ ए ए भनेपछि यसलाई पनि यसो प्रकाशमा ल्याउन सकिन्छ है एकदमै।
यसलाई पनि देखाउन सकिन्छ एकदमै। तपाईँको हिउँदो बर्खा नै तपाईँको झरना।
हजुर हजुर हजुर। ए हुन्छ आयुषज्यू है,